असर पारिरहेको हुन्छ। कतै आफ्नो परिवारका सदस्य, छरछिमेक तथा साथीभाइहरू लागुऔषध दुर्व्यसनमा फसेका त छैनन्?
ल है, हामी सम्पूर्ण साथीहरू यता छौँ है। टोलीहरू कोही कोही यता हुनुहुन्छन् सट्ट पाराले।
यदि फसेका भए निम्न अनुसारको लक्षणहरू देखिन
वा वा वा, रमाइलो हुँदैछ, रमाइलो गर्नुपर्छ। हाम्रो शनिबार प्राय गरी हामी फन राइडमा निस्किन्थ्यौँ होइन, हाम्रो पोखराको विभिन्न डाँडामा जान्थ्यौँ। तर आज यहाँ हाम्रो जिल्ला प्रहरी कास्की आउनु सर, आउनु। ल जय साइकल सिटी, जय साइकल सिटी पोखरा।
प्रहरी बलका प्रमुख
ल हामीसँग गाडी पनि एउटा स्कटिङ हुनुहुन्छ। लागु औषध नियन्त्रण तथा महाअभियान कास्की सचेतनामूलक साइकल र्याली हाम्रो 2082 साल वैशाख 20 गते बिहान 7 बजेबाट।
सूरज तिमिल्सिना सरलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण
Single line, single single left भएर लेफ्ट, उ यताको लाइन ठिक छ, यताको लाइन बिग्रियो। Single line single. ल यतिको सुरुमा जाउँ। ल let's go. This is our fun ride, not a racing. No stone, no stone बाजी। Hello Krishna दाई, good morning, are you fine? Hello नमस्ते, गुड मर्निङ। म अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु। हाम्रो आज लागु औषध नियन्त्रणका लागि हामी अभियानमा हिँडेका छौँ। हामी पोखरा साइकल सिटीको साथीहरू पनि छौँ है। हामी पक्कै पनि आज पनि हामीले ठाउँ ठाउँमा गएर हामीले हाम्रो यो लागु औषधहरू छोडौँ, यी चिजहरूलाई हामीले त्यागौँ भन्ने कुराहरूको हामी मूल नाराको साथ अगाडि बढ्नेछौँ। ल है त। ल मेरो यो नयाँ भ्यू, फेरि यो नयाँ युट्युब च्यानलमा भ्लगमा हजुरलाई गुड मर्निङ, शुभकामना भन्दै हामी अब सम्पूर्ण साथीहरू अब हामी निस्किने तर्खरमा छौँ। मेबी हामी 7 बजेभित्र हामी यहाँ निस्किने भन्ने प्लान छ। कति साथीहरू आउँदै पनि हुनुहुन्छ है त।
असर पारिरहेको हुन्छ। कतै आफ्नो परिवारका सदस्य, छरछिमेक तथा साथीभाइहरू लागुऔषध दुर्व्यसनमा फसेका त छैनन्?
ल है, हामी सम्पूर्ण साथीहरू यता छौँ है। टोलीहरू कोही कोही यता हुनुहुन्छन् सट्ट पाराले।
यदि फसेका भए निम्न अनुसारको लक्षण।
नमस्ते है।
लागु औषध नियन्त्रण महाअभियान अन्तर्गत
ल हामी अब निस्किने प्रोग्राममा छौँ है।
कास्की सचेतनामूलक कार्यक्रममा
हाम्रो थोरै यहाँनिर अब हाम्रो उद्घाटन कार्यक्रम गरेर हामी निस्किन्छौँ।
उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यूहरूमा
यता कता हाम्रो धनराज आचार्यजी, मेयरजी पनि आउनुभएको छ है।
हार्दिक आभार व्यक्त गर्दै यस जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक सेवा जिल्ला समन्वय समितिको संयुक्त आयोजनामा आयोजित गरिदिन हुन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ पनि थोरै हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएको छ है त।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अनुरोध गर्दछु।
हाम्रो सचिवजी हुनुहुन्छ, उहाँ टक्क त्यहाँ बसिरहनु भएको छ।
त्यसै
पक्कै पनि उहाँले केही कुराहरू बोल्न खोजिरहनु भएको छ।
गरी पोखरा महानगरपालिका साइकल सिटीका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
पल भाइ हो, त्यही भन्नु। श्याम कृष्ण श्रेष्ठ,
त्यसै गरी सामाजिक अभियन्ता रामबहादुर पौडेल सरलाई पनि आसन ग्रहण गरिदिनु प्रहरी बलका प्रमुख
श्याम कृष्ण श्रेष्ठ। ल हामीसँग गाडी पनि एउटा स्कटिङ हुनुहुन्छ। लागु औषध नियन्त्रण तथा महाअभियान कास्की सचेतनामूलक साइकल र्याली हाम्रो 2082 साल वैशाख 20 गते बिहान 7 बजेबाट जिल्ला प्रहरी कास्की गेट अगाडिबाट हामी अब निक्लिने प्रोग्राम भइरहेछ।
सूरज तिमिल्सिना सरलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण प्रहरी निरीक्षक, नायब उपरीक्षक र हाम्रो जिल्ला सामुदायिक सेवा केन्द्र सेवा जिल्ला समन्वयका इन्चार्ज धनबहादुर रोका सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण
ल है त। ल हाम्रो अर्को मेन टक्क सर पनि आइपुग्नु भयो है। ल त हाम्रो बहिनीहरू आइपुग्यो। ल है, ल ल ल ल ल let's go, let's go.
उपस्थित साइकल
ल सबभन्दा पछाडि जाऊ केटा हो, ब्रेकफास्ट खाऊ, ब्रेकफास्ट।
साथीहरूलाई आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस लागु औषध नियन्त्रण महाअभियान सचेतनामूलक साइकल र्यालीमा
ल है, ल है, अब निस्किने तर्खरमा छौँ साथीहरू। रमाइलो यो बिहानको समयमा अरूभन्दा पनि साइकल राइड गर्नु नै हामीलाई हेल्थलाई पनि राम्रो गर्छ।
कार्यक्रममा उपस्थित रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर सर, आदरणीय सुनिल सर,
हाम्रो पछाडि हाम्रो मेयरजी धनराजजी पनि हुनुहुन्छ, हाम्रो एसएसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहब, सबैजना हामी एकमुष्ट लिएर निस्किन्छौँ।
सर साहब, समस्त साहब, वडा अध्यक्षज्यू, जिल्ला समन्वय समिति सामुदायिकका अध्यक्षज्यू, पोखरा सिटी साइकलका सम्पूर्ण अध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू,
पक्कै रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ। र कृष्ण दाई पनि हुनुहुन्छ पछाडि, कृष्ण दाई पनि उहाँनिर आज मैले फन राइडमा उहाँलाई मैले समावेश गरेँ।
र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण।
पहिला पहिला जानै जानुहुन्थेन, आज मैले गरेँ। ल हाम्रो उहाँ अमृत सर पनि हुनुहुन्छ, उहाँ एनर्जेटिक मान्छे हुनुहुन्छ। उहाँलाई रातिको 12 बजे फोन गरेर साइकल लिएर जाउँ भने नाइ भन्दैन। हो त्यस्तो मान्छे, मलाई यस्तो मान्छे चाहिन्छ होइन।
चाहिन्छ, ठिक छ।
हामी हिँड्नुपर्छ, हेल्थ is wealth होइन।
यस मुस्ताङ गइँदैछ जेठमा।
जिल्ला प्रहरी कार्यालय कास्की मुस्ताङ, हामी मुस्ताङ जाने टोली उहाँ हो। तपाईँ पनि जाने मुस्ताङ?
कहिले जाने?
ज्येष्ठको खोइ 17-18 गते यस्तो होला मेबी, जानुपर्छ है। डन भनेछ, यहाँ भिडियो क्याप्चर हुन्छ, युट्युबमा पनि हुन्छ। गएन भने मैले जान्छु बुढालाई, मैले फेरि मुस्ताङै पुग्ने, मुस्ताङबाट डाउनहिल झर्ने हो।
वातावरणका लागि पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज ग्लोबल वार्मिङका कारणले गर्दा हामी जुन खालको पीडामा छौँ त्यसलाई न्यूनीकरण गर्नका लागि पनि यो जागरण जरुरी छ। र पोखरामा अब केही साइकल रुट पनि हामीले बनाएका छौँ भने अब सबै सातवटै पोखरा लेखनाथभित्रका साबीको सातवटा र पोखराको फेवाताल गरिकन आठवटै ताल र।
ल भयो सर, भयो,
यसै गरी सामुदायिक सेवा केन्द्रका सामुदायिक जिल्ला समन्वयका अध्यक्षज्यूलाई।
आउनु सर, आउनु। ल जय साइकल सिटी, जय साइकल सिटी पोखरा। हामी एकछिन रोकौँ त, गाडी रेडी भएन, गाडी रेडी भएन, गाडी गइसकेपछि पनि त निस्किने हामी। ल निस्कौँ निस्कौँ निस्कौँ। ल यतिको सुरुमा जाउँ। ल let's go. This is our fun ride, not a racing, no stone, no stone बाजी। Hello Krishna Dai, good morning, are you fine? Hello, good morning, good morning, good morning Pokhara. I must have to love our Pokhara Cycle City, global environment. Wow, wow. ल बिस्तारै जाउँ, बिस्तारै। This is not a racing, this is a fun ride. Let's go, let's go, let's go, let's go man, let's go man. Single line, single, single left भएर लेफ्ट। उ यताको लाइन ठिक छ, यताको लाइन बिग्रियो। Single line, single. Good morning, good morning. ल उहाँहरू फोटोग्राफरलाई पनि नमस्ते। वाउ नमस्ते। गाह्रो छ। हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीबाट हामी निस्किसक्यौँ अहिले। रमाइलो हुँदैछ। हो, हामी अहिले नयाँ बजार आइपुग्यो है, नयाँ बजार। रमाइलो हुँदैछ, रमाइलो गर्नुपर्छ। हाम्रो शनिबार प्राय गरी हामी फन राइडमा निस्किन्थ्यौँ होइन, हाम्रो पोखराको विभिन्न डाँडामा जान्थ्यौँ। तर आज यहाँ हाम्रो जिल्ला प्रहरी कास्कीबाट हामीलाई एउटा सानो ट्रेल निमन्त्रणा प्लस हामी पनि त्यहाँनिर संयोजक भयो, त्यहाँनिर आबद्ध भएर हामी पोखरा साइकल सिटीको हामी लगभग 25-30 जना छौँ। अरू पनि विभिन्न संस्थाबाट साइकल लिएर आउनुभएको छ। हाम्रो आज मूल नारा त्यो लागु औषधको बारेमै हो। I must have to leave the drugs है। लागु औषध नियन्त्रण गर्नलाई हामी सम्पूर्ण साथीहरू सबैजना यो चिजहरूलाई हामी अभिभार लिएर एकअर्कामा हामीले सबैलाई यो न्युज पुऱ्याउनु पर्छ भनेर हामी एउटा र्याली, जस यो र्यालीबाट हामीलाई हेरेर उहाँहरूले महसुस गर्न सकोस् न, उहाँहरूले दिनु खोजेको सन्देश के हो, त्यो सन्देश उहाँहरूसँग पुगोस् भनेर नै हामीले यो र्याली आयोजना गरेछौँ। ल है त सम्पूर्ण साइकल सिटी प्रेमीहरूलाई नमस्कार, म मिस्टर विजयराज लामाको है। Let's go, let's go है, let's go. ल है त ल, हामी अहिले नयाँ बजार हामी क्रस भइसकेको छौँ। नयाँ बजारबाट हामी अब यहाँबाट पृथ्वी चोक पक्रिन्छौँ। पृथ्वी चोक हुँदै हामी ड्याम साइड हुँदै हामी निस्किन्छौँ। हाम्रो सहभागिता हामी टन्नै छौँ, विभिन्न ठाउँबाट आएर हामी आयोजक टिमहरूसहित हामी रमाइलो गर्दैछौँ। ल निस्कौँ है, निस्कौँ बिस्तारै साथीहरू, निस्कौँ, रमाइलो। ल ल हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ है आजको ट्रेलमा। उहाँले हाम्रो ट्रेल होइन, यो हाम्रो फन राइड हो। लागु औषध नियन्त्रण गर्नुको लागि हामीले एउटा सामाजिक काम गरौँ भनेर हामीले यो सामाजिक काम पनि हामीले यसमा समावेश गरेका छौँ। र हामी पोखरा साइकल सिटीबाट पनि थुप्रै, अघि नै मैले भनिहालेँ, हामी पोखरा साइकल सिटीबाट थुप्रै छौँ। हामीले पोखरा साइकल सिटीबाट सातौँ महाधिवेशन हामीले पार गरेर अब हामी लगभग आठौँमा पुग्दैछौँ। हामीले अस्ति यो कुरा हेटौँडा पनि भनेको थियौँ। हाम्रो यसपालिको आठौँ महाधिवेशन एकदम भनेभन्दा ठुलो ठुलो एकदम रमाइलो गर्ने हाम्रो प्लान छ, गर्दै जाउँ। अस्ति हामीलाई हेटौँडा साइकल सिटीबाट हामीलाई धेरै जोस जाँगर बढेको छ। तर हामीले पनि योभन्दा अगाडि धेरैपल्ट हामीले हाम्रो टुर the 1 2 3 4 5 6 7 गरेका छौँ। हामी अब एटौँमा पुग्यौँ। योभन्दा पनि अझ हामीले राम्रो गर्ने हाम्रो योजना छ अहिले। वाह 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 हे।
ल चक्र सर कहाँ गयो? ए तेरो फेरि उता पुगिसक्यो बुढा। ल जाउँ जाउँ जाउँ। Hello, good morning, good morning Pokhara, good morning. नि मलाई कफी खान मन लाग्छ त यार।
फोन गर नि त बुढीलाई, भरोसालाई
पसल गइसक्यो होला बिचरा,
आज शनिबार पनि जाने कहाँ
खोल्छ नि। ल हाम्रो अमृताले घर छिरौँ रे कफी खाएर जाउँ भनेर भनिदिनुहुन्छ। अब के गर्नु, कफी खान जान मन लागेको छ मलाई, तर के गर्नु अब सबै साथीहरूलाई छोडेर हिँड्न पनि मिल्दैन।
मिलेन।
हामी सिङ्गल राइडमा आएको होइनौँ, हामी फन राइडमा सम्पूर्ण साथीहरू आएको छौँ। ल हामी अब आइपुग्यो है, हाम्रो बिरोटा तमु ल्युल चोक आइपुग्यो, तमु ल्युल चोक।
लोटा चोक
ल एकछिन रोकौँ गाडीहरू। वा एकछिन गाडी रोकेर ल है हाम्रो बिरोटा तमु लुङ चोक आइपुग्यो। वा वा वा, इमेजिन इमेजिन। हामी कहाँ आइपुग्यो? लगभग हामी स्ट्रिट नम्बर 2 मा ड्याम सेट कटेर राष्ट्र ब्याङ्क चोक आइपुग्न लाग्यो।
नम्बर 2 राष्ट्रिय चोक आउनु लाग्यो। टेम साइडको मोड घुमेर
ड्याम साइडको मोड घुमेर इनर्जेटिक हाम्रो यात्रा छ। हामी धेरैजना जाने, 100-150 जना छ होला मेबी, 100जना ओभर छ हामी।
सबैजना
सबै विभिन्न आफ्नो सङ्घ संस्थाबाट आबद्ध हुनुहुन्छ। सबभन्दा बढी चाहिँ हामी पोखरा साइकल सिटीका छौँ है साथीहरू। This is a fun ride. सानो बाबु पनि छन् हाम्रो यो बाबु। हेलो बाबु, आऊ बिस्तारी, कति राम्रो।
आऊ खाली खाऊ।
ल है ल बिस्तारी जाउँ, बिस्तारी बाबु बिस्तारी। Slow drive long life, slow drive long life.
त्यहाँबाट चलाएको यस्तो ए जान छिराउँदैन यार
छिटो हुन्छ
बराल हेर।
खै। ल हामी शहीद चोकको छेउछाउमा आइपुगे। शहीद चोक एकदम हाम्रो यो वीर शहीदहरूको नामले गर्दाखेरि नि यो ठाउँको नाम पनि शहीद राखेको। हजुरले देख्नुहुन्छ, मैले यो पहिलाको भिडियोमा पनि देखाएको थिएँ, नेपालमा यो बेपत्ता भएका शहीदहरू है। शहीद चोकमा आइपुग्यो। अब शहीद चोक हुँदै हामी यहाँबाट लेक साइडको गन्तव्यतिर झर्दैछौँ। लेक साइड हुँदै हामी फेरि पनि हलन चोक हुँदै, जिरो हुँदै, सिर्जना चोक हुँदै, सभागृह चोक हुँदै हाम्रो यात्रा हामीले खोइ त्यो मानव अधिकरण कि केमा गएर हामीले स्टप गर्छौँ है त। ल जाउँ हामीले बैदाम चौकी बिस्तारै है, बैदाम चौकी आइपुग्यो हामी। यसपालि हाम्रो बैदाम एकदम राम्रो बनाएको छ। हो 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 हो, पक्कै पनि हुनसक्छ। छुट्नु भएन हौ, छुट्नु भएन। ल त हाम्रो कास्की जिल्ला अदालत हाम्रो अस्ति रवि लामिछानेज्यूले यहीँ राखेको थियो, अहिले त काठमाडौँ पुऱ्याइसक्नु भयो, रूपन्देही कता पुऱ्याइसक्नु भयो। ल त हामी खालि हामी नै भन्नु मन लाग्छ, हामी छौँ तब पो मैले हामी भनेको। मैले धेरै जसो हामी जोडेँ, हामी लगभग उसमा आइपुग्न लागे, हाम्रो यो बाह्रै चोक छेउछेउमा आइपुग्न लागे। साथीहरू टन्नै छौँ, बिस्तारै जाउँ है, बिस्तारै जाउँ। अगाडि एउटाले ब्रेक हानिसकेपछि त्यही हो, सबैजना बाङलाङ बुङलुङ एकै ठाउँमा ढल्ने हो। बिस्तारै आनन्दसँग यात्रा। हाम्रो यसपालिको यो राइडमा चाहिँ हाम्रो पोखराको महानगरपालिकाको मेयरजी धनराजजी पनि हुनुहुन्छ, हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीको हाम्रो एसपी पनि हुनुहुन्छ, डिएसपी साहब पनि हुनुहुन्छ, इन्सपेक्टर साहब पनि हुनुहुन्छ। त्यही कारण हामी सभ्य भएर हामीले एउटा नेपालीपन देखाएर जागरुक भएर हामीले यो लागु औषधलाई नियन्त्रण गर्नलाई हामी यसको मूल नारा सन्देश दिएर हामी अगाडि बढौँ। सकेसम्म यो लागु औषध भन्ने चिज खाने चिज पनि होइन, यसमा लाइफ छैन, सर्टन लाइफ मात्रै छ। यी चिजहरू टाढा भएकै राम्रो भन्ने मेरो चाहना छ। हलन चोक आइपुग्यो है हाम्रो, हलन चोकबाट हामी यात्रा फेरि कन्टिन्यू जाँदैछौँ। यसपछि हामी सिर्जना चोक हुँदै सभागृह चोक हामी निस्किन्छौँ। हाम्रो टोलीहरू कता छन्? हाम्रो पोखरा साइकल सिटीका टोलीहरू ल हेरौँ। ल है त, ल ल केटाहरू बिस्तारै, भाइहरू राम्रोसँग चलाउनु साइकल। फन राइड हो हाम्रो यो। This is not our wheelie, this is not our racing, be careful. हामी कता छौँ भन्दै hello hello Pokhara cycle city, Pokhara cycle city. ल ल हामी यता, हामी आयो, बल्ल आयो भ्लगमा। ल अघिदेखि नआएको बल्ल आयो।
बिस्तारै बिस्तारै, slowly, slow drive, slow drive. ल हाम्रो अध्यक्षजी पछाडि पछाडि हुन्छ। ल अध्यक्षजी भएन नि, पछाडि पछाडि। हजुर झन् अगाडि। हुन्छ हुन्छ, गुड गुड। नमस्ते।